पूजा गरिसकेर चाहिँ हामी यहाँ यसो हल्का फुल्का घुम्दैछौँ। चिया बगान यसो घुमिदिउँ भनेको साथीहरू, ढुस्से लागेर केही छैन, कुहिरो ढुस्से लागेर। तर एकदमै रमाइलो ठाउँ रहेछ जे होस्। यहाँ हेर्नु न साथीहरू, बगानै बगान छ तर देखिएको छैन यो कुहिरो लागेर।
तपाईँ पनि उपचार गरेर आउनुभएको भए।
कस्तो राम्रो रहेछ यहाँ ठाउँ चाहिँ, मलाई कस्तो मन पर्यो। आउनु त बल्ल बल्ल आइपुग्यौँ साथीहरू होइन, तर के गर्नु समयले साथै दिएन क्या फेरि। यहाँ हेर्नु न, ठाउँ त कस्तो राम्रो नि, तर के गर्नु हुस्से कुहिरो लागेर केही देखेको छैन। नभए यो घाम लाग्नु हो भने कस्तो राम्रो भ्यू देखिन्थ्यो साथीहरू। यता चिया बगानै बगान छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो रहेको छ ट्री हाउस। हाम्रो मम्मी कता जानुभयो? कस्तो राम्रो ठाउँ रहेछ कि साथीहरू, तर जाडो पनि त्यस्तै होइन, जाडो त्यस्तै, घुम्ने ठाउँ एकदमै राम्रो, शीतल पनि, तर आज चाहिँ एकदमै बेसी कुहिरो लागिरहेको अवस्था छ साथीहरू। मलाई यही ठाउँ आउनु मन परिरहेको, जुर्नु चाहिँ जुर्यो तर कुहिरो लागेर बिजोग भयो साथीहरू। हाम्रो मम्मी चाहिँ यहाँ छोडिदिएर आउँदै हुनुहुन्छ, कहाँ गयो सबैजना भन्दै हुनुहुन्छ कि।
यति जाडोमा के गर्नु गएको?
यहाँ हेर्नु न कस्तो राम्रो देखिन्छ, यहाँ आउनु त लड्छ है फेरि त्यहाँ।
राम्रो। यति जाडो भएको छ, हुल जाडो भइरहेको छ।
ट्री हाउस है साथीहरू, ट्री हाउस हेर्नु कति राम्रो ठाउँ।
ल
उहाँ हेर्नु न स्न्याक हेर्नु न, ड्रागन।
यहाँ मेरो त ऊ के अरे भिडमा परेर पुरा दाउरा चिरेको जत्तिकै दुखिरहेको छ।
अब भोलि पो दुख्छ त, अहिले त कहाँ दुख्छ र।
दुखेको छ।
कस्तो मजाले रुखमाथि बनाएको के
यहाँ यहाँनिर मरिँदैन, तल झऱ्यो भने चाहिँ हिस पर्छ त।
होइन, यहाँ ऊ फलाम लगाएको छ नि।
अब लु यो त मक्की गएको छ त।
यहाँ हेर्नु शिव भगवान्।
परमेश्वर भगवान् रक्षा गर्नुहोस्।
हाम्रो मम्मीलाई चाहिँ भगवान्को मूर्ति देख्नु हुँदैन साथीहरू,
आमा ऊ नाक कत्रो रहेछ कति अब
ढोगिहाल्नुहुन्छ फेरि।
लु हेर त, ढोग्नु त पर्छ नि भगवान्।
यहाँ हेर्नु Snake dragon.
आमा कत्रो बनाएको है साँच्चीमा, यस्तो भयो भने त कति डर लाग्छ है।
अन्त नि हेर्नु न साथी,
हेलो
आज चाहिँ यहाँ पाखरी बासमा आएर दह्रो घुमेर जाने हो साथीहरू होइन, बेसरी घुमेर बेसरी खाएर जाने हो साथीहरू।
घुम्ने घुम्ने बेसमारी घुम्ने। पोखरीमा यो घुमेको,
पोखरीमा आएका छौँ हामी, यो पाखरी बासको पोखरीमा।
यहाँ पोखरी छ।
यहाँ मेरो मम्मी भाउजू। कस्तो आनन्द भएको छ साथीहरू चिसोमा घुम्नु पाउँदाखेरि। अब धरानमा भएको भए त साथीहरू, धरानमा भएको भए यतिखेर पाकिन्थ्यो होला, तर यहाँ चाहिँ शीतलमा घुम्नु पाएर त मलाई त, म त नजान कि क्या हो धरान, यहीँ पो बस्नुपर्छ होला हौ एक हप्ता जस्तो।
यहाँ त के के रहेछ हेर त, मन्दिरहरू पनि रहेछ।
के हो? हेलो भाउजू र मम्मीलाई यहाँ आउँदा कतिको आनन्द फिल भइरहेछ?
हेलो, ए आनन्द भएको छ, कति रमाइलो भएको छ।
कस्तो आनन्द भएको छ है धरानभन्दा कस्तो चिसो एसी साथीहरू,
शीतल छ, शीतल छ, कति मजा भएको छ, आनन्द भएको छ यहाँ।
कति आनन्द भयो है। यस्तो आनन्द भएको छ नि, यस्तो आनन्द। पछाडि लड्नुहुन्छ है।
त्यही त
ताल चाहिँ एकदमै यहाँ कहाँसम्म हो साथीहरू थाहा भएन, तर धेरै उता परसम्म जस्तो लागिरहेछ।
तलसम्म छ ढुसेले बादलले छोएको।
ढुस्से लागेर बादल लागेर देखिएन साथीहरू। यहाँ पर पर कता कता घुमिरहेको रहेछ।
उयो यो अलिकतिमा मकै कति राम्रो, फर्सी मकै कति राम्रो आएको यहाँ, अलिकतिमा हेर न त्यहाँ।
यहाँ चाहिँ मेरो मम्स अनि भाउजू। Okay bye bye.
By.
लड्नुहुन्छ है बिस्तारै, इन्जोय भइरहेछ हाम्रो मम्मीलाई चाहिँ। शीतल मौसममा आनन्द भइरहेछ क्या साथीहरू।
चक्कर पो लाग्दो
पानी पनि परिरहेको छैन। मलाई चाहिँ यस्तै खास चाहिँ यस्तै मौसम मनपर्छ है।
ए चिया बगान यहाँ रहेछ।
ऊ त्यहाँ रहेछ पारी।
माथिबाट यस्तो निस्क्यो।
ए ऊ पर
यहाँ चाहिँ टन्नै रहेछ पार्कहरू पनि, तर मलाई साथीहरू पिङ खेलेको कस्तो भमिट आउला जस्तो भयो। ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, घाम लाग्नु हो भने कस्तो राम्रो रहेछ। हल्लियो अरे माथि त्यो टिन हल्लिएको होला नि।
होइन नि, यसो यसो हल्लियो अनि म त फर्केर आएँ,
हाम्रो मम्मी चाहिँ डराउनु भयो अरे कि यहाँ माथि चढ्दाखेरि।
फर्केर
हेर्नु न यति माथि रहेछ नि, कस्तो राम्रो ठाउँ। प्लेन चाहिँ ऊ पर रहेछ।
प्लेन ऊ पर आएको।
जाडो भयो। चिया बगान कति राम्रो रहेछ। जाने हो त्यता?
नजाने अब रातको घर जाने।
नजाऊ होला कान्छी है।
अब कहिले माथि डाँडा पुग्ने?
यहाँ प्लेन अलिअलि देखिन्छ कि कान्छी?
देखियो त ऊ प्लेन। प्लेन है साथीहरू, प्लेन। को को यात्रा गर्न चाहनुहुन्छ कृपया आउनु होला यहाँ पाखरीबासको प्लेनमा। ल म चाहिँ यो चिया बगान घुम्न आएँ साथीहरू। कस्तो राम्रो लाग्यो क्या मलाई, इलाम पुगेको जस्तो फिल भइरहेछ। यो बाटो चाहिँ कहाँ जाँदो रहेछ भनेर म हिँड्दैछु कि यो डाँडामाथि चाहिँ के रहेछ हेर्नु पऱ्यो एकचोटि। म लडेँ भने छैन, के रहेछ यहाँ माथि हेरौँ न एकचोटि। चिया बगान हेर्नु न साथीहरू, कति राम्रो। वाह, यहाँ त घर रहेछ, हेर्नु त घर रहेछ। यहाँ पनि एउटा घर रहेछ। मलाई त सपनामा आएको जस्तो फिल भइरहेछ, सपनामा देखेको जस्तै, सपनामा यस्तै देख्छु नि त म। यस्तै यस्तै भयो त्यो उकालो हिँडेको। हेर्नु न साथीहरू, इलाम पुग्नु पर्दैन साथीहरू, यहीँ घुम्नु आउँदा हुन्छ है। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, तपाईँहरू पनि आउनु होला। समयले साथ दिएछ भने अवश्य पनि टाइम निकालेर आउनु होला साथीहरू। यहाँ यता भाउजू र मम्मी चाहिँ के गर्दै हुनुहुन्छ? उफ पर हुनुहुन्छ। म चाहिँ यहाँ छिटो छिटो आएको क्या, कस्तो रहेछ भनेर। कुहिरोले के त देखिँदैन। चियाबारीमा हो चियाबारीमा। आज त यहाँ दह्रो कराउँदा पनि कसैले सुन्नेवालामा छैन, किनभने म एक्लै छु क्या साथीहरू, एक्लै यो कुहिरो घारीमा। कसैले मलाई बोकेर लग्यो भने पनि कसैले थाहा पाउँदैन। यहाँ मलाई गुहार गुहार बचाऊ भन्दाखेरि पनि कसैले सुन्नेवालामा चाहिँ छैन है साथीहरू। मलाई कति घुम्नु मन परेको थियो यो पाखरीबास है साथीहरू। आज समय र परिस्थितिले गर्दा साथ दियो क्या साथीहरू, समयले मलाई साथ दियो, त्यही भएर अवसर मिलेको बेलामा आइदिइहालेको जेसुकै होस्। अब म गएँ तल साथीहरू, म लड्छु होला हौ। ओ my God, बाटो त एकदमै खतरा खतरा रहेछ कि, तर पनि जाने हो बोटहरू समात्दै समात्दै। आउनु है साथीहरू तपाईँहरू पनि घुम्नको लागि, एकदमै राम्रो रहेछ। चिसो खानु मन छ भने र घुम्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै बेस्ट लाग्यो मलाई। पाखरीबासको एकदमै राम्रो लाग्यो। अब चाहिँ म घर जाँदैछु साथीहरू। आया साथीहरू, म त गलेँ हौ, के भयो? ओ धानै लडेँ यार। म यहाँ माथिदेखि आएको साथीहरू, बाटो चाहिँ यस्तो थियो क्या। र साथीहरू, यदि तपाईँहरूलाई आउन मन लाग्छ भने र घुम्न मन लाग्छ भने, चिसो हावा खान मन लाग्छ भने कृपया पाखरीबासमा आउन, यो हिलेको पाखरीबासमा आउन नबिर्सिनु होला, आउनु होला भन्दै म चाहिँ होइन अब तपाईँहरूको सामुदेखि बिदा हुन चाहन्छु साथीहरू। यहाँ हेर्नु न कस्तो स्यास्या भयो क्या, बोल्ने गाह्रो पो भयो मलाई त। यहाँ बाख्रा अल्झ्यो अरे क्या साथीहरू, हेर्नु न बाख्रा अल्झ्यो अरे हो। छिट्टो छिटो मैले भिडियो खिचिहालेँ कि साथी, यो कुहिरोहरू खुलिराखेको बेलामा।
अब बादल आइपुगिसक्यो।
हेर्नु त कस्तो राम्रो रहेछ चिया बगानहरू। वा
पछि कहाँ तल पुगे जस्तो लाग्यो नि भोलि।
अस्ति हामी हिजो उ त्यहाँ घुम्दा उ त्यहाँ परेको त्यो रातो मुनि
नि हिजो हामी कहाँ पुगे जस्तो लाग्यो, तर यहीँ रहेछ कि फेरि घुम्ने ठाउँ चाहिँ। वा कस्तो राम्रो ठाउँ।
म त कहाँ तल पुग्यो जस्तो लाग्यो।
जस्तो लाग्छ। यताबाट टाढो न बाटो, उताबाट क्या बाटो यहाँ
हजुर।
हामी फर्स्ट टाइम गएर होला, हिजो चाहिँ कस्तो टाढो लागिरहेको थियो, आज चाहिँ फेरि यस्तो हेर्दा त नजिकै रहेछ यहाँ फेरि।
त हिजो मकै कति राम्रो भन्यो नि, यहाँ रहेछ आलुहरू रोप्नु होला होइन, इस्कुसहरूको झ्याङ। आमा यो तल घर त तलबाट पो उठाएको रहेछ त फेद त, यस्तो भिरबाट क्या। अब यति भन्दै आज चाहिँ फर्केको हामी अब घुमिसकेर।
तपाईँहरू पनि घुम्नु आउनु होला।
यो बादलले गर्दाखेरि सबै क्लियर चाहिँ देखिनु सकिएन, पर पर हुँदै देखिएन।
भिडियो मन पर्यो भने के गर्ने अरे?
भिडियो मन पर्यो भने लाइक गर्नु होला, सेयर गरिदिनु होला। तपाईँहरू पनि घुम्न आउनुहोस् है। बाई बाई।
ओके, बाई बाई साथीहरू। आउने साथीहरू तपाईँहरू पनि टक्क घुम्नको लागि। यति भन्दै आमा छोरी भाउजू सबैजना भिडियोदेखि
बिदा हुन्छ।
बिदा हुन चाहन्छौँ। ओके, बाई बाई साथीहरू।